बग्गम र बग्गम भित्र पसेर यहाँ यिनको भयो त शमशेरकी छोरीको टाउकोमा धाने, यहाँलाई हेलमेटले आँखामा हाने, त्यत्तिको भित्र पसेर 2 वर्ष बच्चालाई त त्यस्तो
आन्टीको औँला फ्र्याक्चर भएको छ, त्यो अब तारा आन्टीको औँला फ्र्याक्चर भएको छ। 2 वर्षको बच्चालाई पिटेर फाले।
मधुको 2 वर्ष छोरालाई टिपेर खायो।
गरे नि। त्यति गरेपछि अब अझै यिनी केटाहरू भयो, अझै धुमधाम अनि यिनीहरू त उहाँ कता पिकनिकतिर कता गएको थिए कि, हामी मात्रै थियौँ।
माथि पिकनिक गर्थ्यौँ कि यस्तै हुन्छ भने हामी माथि पिकनिक गर्थ्यौँ।
अनि त्यस्तो गरे। त्यसपछि तिनीहरू त हटे। पछि कृष्ण भुषाल आएर फोन गरेपछि त हेर्नुहोस् 2-3 गाडी आएको नि त। त्यहाँबाट त अब त यहाँ बाहिर त निक्लने स्थिति त भएन, ढोका लगाएर भित्र गऱ्यो, ढोका हानेका छन्, भित्र गएका छन्, ढोका हाने हान ढोका अँचाटेर बसियो, धन्न ढोका फुटेर भित्र गएनन्, मान्छे छिरेनन्। माथि गएको
दिदीको माथि हाने, हाम्रो माथिको बुढो
कालो काङ्ग्रेस, कालो काङ्ग्रेस सर थुत्तेर मार्ने कालो काङ्ग्रेसलाई भनेर। त्यसपछि त यति पनि गरेनन्, हामीले पुरै खाटामुनि पस्यो, ढोका लगाइयो, ढोका गएर हानेका छन्। त्यही गरे लास्टमा यहाँ ओम गएको छ है, म फेरि यहाँ पछाडिको त्यो बोर्ड मुनिबाट लुकेर हेरेको छु अगाडि, त्यो ओम गएको छोरो यहाँ खेतसिम छ नि, हो त्यसले लास्टमा त्यसले गाडी हान्यो। सबै भन्नाले धेरैजना थिएनन्, पुलिसहरू थिए, पुलिसले नहान भनेन,
हाम्रो प्रशासनिक छैन कि कसो हो?
पुलिसले नहान भनेन, कृष्ण भुषाल हो
बराबर थियो कि त्यति थिए। हामी त
मैले त शेरबहादुर सम्झौतीलाई गाडीमा हाल्नु छ, उसलाई हालेपछि यहाँ समाधान हुन्छ, लानै पऱ्यो भने लानु होला, होइन भने यहाँ उसलाई देखेपछि झन् केटाहरू आकाशमा हुन्छन् होइन। बाहिरका दुई तिनजना हाम्रै काङ्ग्रेसका केटाहरू पनि थिए बाहिरका, पिट्ने बाहिरकाले होला भोलि नाम हाम्रो उसलाई भन्दाखेरि पुलिसले माथिबाट अर्डर आएन भनौँ मलाई। त्यो पुलिसहरू यहाँबाट छेक्ने लिएर आएको एउटा इन्सपेक्टरले
पुलिस त पुलिसको गाडी फुटाइदियो।
पुलिसले देखी देखी नहान गाडी भनेन कि।
एउटा
पुलिस छपछपी छ होइन, काङ्ग्रेसको पुलिस प्रशासनिक काम नगर्ने कसो
हातपात गरिसकेपछि सम्भवले
घरतिर लिएर गएर त पुरै सिद्धियो छ यहाँ त। भन्दा आर्मी यता झगडा भयो उता जाने, उता झगडा भयो यता जाने, एकलौटी छ फेरि झगडा त पछि त दोहोरो भिडन त होइन नि।
यो गाडी फुटाउँदा स्थानीयवासी कोही पनि थिएन, थिए त तिनै फौज डिभाइड थिए र चाहिँ सुरक्षा फौज मात्रै थिए, अरू सबै भागा भाग।
न्युज कस्तो हालेछन् तपाईँको न्युज एउटा हेरिसक्नु, राजु कार्कीको नेतृत्व शेरबहादुर चौधरीलाई पिट्यो भने उसले त्यो उसको नेतृत्व गरेर आएर के अरे र्यालीको नेतृत्व गरेर आएर लेडिजहरू दिदीहरूसँग त्यो जुन सामान्य त्यो हिमाललाई चिनेको भएर भन्नुभयो नि त दिदीले एउटा
मैले चिनेको भएर उसले हल्ला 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 हुन दिएन भनेर मैले भनेको कि
दिदीमाथि हातपात गरिसकेपछि त्यही बेलामा ठोक ठोक यिनलाई रिस फेर्ने बेला यही हो भनेर र्याली उचाल्ने शेरबहादुर यो सम्भव भन्ने अनि उसलाई चाहिँ
यही बेला ठोक्नुपर्छ भनेर भनेको त्यो उसले शेरले
छोपेर ल्याउँदा उसलाई पोलले त्यो दिदीलाई छेक्ने बेलामा मैले हाम्रो मिनाले देखिरहेको थियौँ कि त्यो बाल्टीले हान्दा यसरी दिदीलाई छेक्दाखेरि त्यो बाल्टी उनीहरूले हानेको बाल्टीले यहाँ लाएर सानो ऊ टुटेलको उठेछ, उसलाई भएको त्यही हो। त्यति बेला उनैका मान्छेले बाल्टी ल्याएर त्यहाँ त्यो उठ्यो, उसले चाहिँ हामीले हाने भन्ने किसिमले ठुलो नारा बनायो, उसलाई सोच्ने लिएको यहाँ कसैले हात हालेको थिएन। अनि न्युजमा चाहिँ राजु कार्कीको मान्छे लगायतले शेरबहादुरलाई पिटे यसरी भन्ने न्युज हालिसक्यो हिजो राति। हालेपछि अब घर घर आएर ढोका फोरे हान, हाने हान, गाडी फोरेछन्, त्यो न्युज हाम्रो अब हामी कति होटलमा परियो भन्नु न, न्याय खोज्न
एकजना कारमा थियो मान्छे भनेर एकजना मान्छेलाई धकेलेर चा जेले पाउँछ ठोक ठोक भनेर झगडा त्यसरी भयो, त्यसरी भएको झगडा।
हेलो,
अब हिजो हामी लड्ने यताउता केही उसमा होइन, हामी त यो यस्तो गर्छ यिनीहरूले भनेर
आयो कि मैले यस्तै यहाँ छोरी आएछ।
यहाँ कुमार भेनाले दिदीले पिटे खानु भन्ने थाहा पाएपछि दौड्दै आउँदा र्याली अब गइसकेको थियो। लास्टमा गुर्मे कुँवर त्यो गुर्मे यात्राको मासु थियो, उनको गाडी लास्टमा थियो, उनको गाडीलाई केही नभए जानुहोस् तपाईँ छिटो जानुहोस् भनेर छिराएँ मैले, उता पठाइदिएँ। तोडफोड गर्नु त हामीले पनि सक्थ्यौँ नि। हिमाल पहिला सुरुमा हिमाल भन्ने पनि हो, यो फेरि दिदीमाथि जुन आक्रमण गर्ने त्यो सिरिङ्गाको त्यो फर्निचरलाई दिले छ नि।
मेरी छोरीलाई पिट्ने चाहिँ त्यो सिरिङ्गाको के हो, डिल्ली हो कि के भन्ने हो अरे होइन, एकजनाले धकेलेको, एकजनाले चिरपटले हानेको, टाउकोमा र छातीमा हानेको।
मैले रोक्दाखेरि के भने
त्यत्रो बच्चालाई, मेरो बच्चा माथि छ,
टिपेर यसरी फाले, मलाई र यो बच्चालाई यसरी टिपेर फालेका हुन्। त्यसपछि यो बच्चालाई मैले सन्ध्यालाई छोप्न दिएँ, त्यहाँ छोपिसकेपछि।
मैले उसलाई उहाँलाई उता भित्र जानुहोस् भनेर भने यो बच्चालाई तर्काउँदाखेरि त्यो नानीलाई पहिले फलेको
अब झगडाको बिउ यहाँ यसरी
त्यस्तो भएको के
होइन, त्यस्तो गर्नु त पाइएन नि त। अब कसैको पनि घर अगाडि आएर पर्सनली त्यसरी मोटरसाइकल पड्काउने उड्ने 10-15 मिनटसम्म कसैलाई डिस्टर्ब गर्नु पाइएन नि त। त्यस्तो गर्दाखेरि किन यस्तो गर्छौ मात्रै भने हामीले।
ए राति त यहाँ त मेरा बा कालो काङ्ग्रेस झुन्डेर मोर हिम्मत छ भने बाहिर निक्ले कति भनिहाल्छ कति के।
हामी माथिबाट देख्दा के थियो भने
यहाँ विचित्र हुन्थ्यो, यहाँ कोही थिएन।
10 मिनट जति रोकेर यिनीहरूको सब जमघट बनाएर यहाँ आएर बुलेट बाइक चारवटा तिन चारवटा अगाडि यहाँ आएर 10-15 मिनट रोकेर त्यो बुलेटको स्यालेन्सर निकालेर पड्काए। 10-15 मिनट पड्काउँदा यिनी केटाकेटीको साथो गरेर हाम्रो केटाकेटीले त्यो अहिले पनि डराउँछ। त्यो भइसकेपछि त्यही त त्यो भइसकेपछि किन यसो गर्छ भने दिदीहरूले चिनेको भएर हिमाललाई भन्नु हो।
चिनेको भएर हामीले हिमाललाई तपाईँहरूको मान्छेलाई अगाडि लगिदिनुहोस्, यस्तो
अगाडि लैजानु न घरमा आएर यस्तो गर्नु लैजानु न, यो गाडी ए हिमाल लैजाऊ न यिनी मान्छेलाई
भनेर गाडीलाई यस्तो ढ्याप ढ्याप पछाडिबाट जा जा भनेर दिदीले भन्नुभएको हो। मैले कुरा गर्दै थिएँ अनि उसले भने कि भाउजूले मेरो लुकिङ ग्लासै बाङ्गो गराइदिनु भयो, यस्तो गाडी हान्ने यस्तो उस्तो, तपाईँले गाडी हान्न पाउनुहुन्न भन्दा हामीले तपाईँको गाडी छोएका पनि छैनौँ, पछाडिबाट जानुहोस् मात्रै भने हो भनेर भन्दा त्यतिमै तिनीहरूले त्यसैलाई इस्यु बनाएका हुन्। खास गरी हाम्रो गाडी हानिदिए भन्ने इस्यु हो।
त्यो त कुरो सकियो, ठिक छ, सबै चिज भयो। रेलीमा कोही तपाईँहरूले गल्ती गर्नु, कोही हामीले गल्ती गर्नु, भयो जानुहोस् भाइ भन्ने त्यो सिरुङ्गा फर्निचरवाला सबैलाई हामीले पठाइयो। पठाएको त त्यहाँबाट लास्टमा फेरि मैले गाडी साइड लिएर त्यहाँबाट लिएर भित्र आइदिएँ, केटाकेटीलाई बन्द गरेर हिँड्नु आँटिया भन्ने केटाकेटीलाई आँटिया लगाएँ। आँटिया लगाएर जाँदाखेरि त आँटिया गहन थुतियान पुलिस यहाँ बसियान यस्तो शब्द बोलिहान कि एउटा राष्ट्रिय ध्वजको लागि के भनिहान भन्ने त्यो भन्ने मैले अहिले यहाँ यो सामने भन्न पनि आउन्न। मुर्दाबाद फल्नु मुर्दाबाद फल्नु जिन्दाबाद त्यो भन्न पाइन्न नि। चन्द्र भण्डारी मुर्दाबाद फल्नु मान्छे जिन्दाबाद त्यो भन्ने पाइन्न, एउटा पार्टीलाई भन्ने पाइन्न। त्यो भने त्यस्तो शब्द बोल्ने हो त। त्यसपछि आएर घर फोड्ने हान्ने प्रशासन हान के यो गरे हामीले त जान जोगाउनु पऱ्यो कि हतियार। अब हतियार हामी पनि फौजमा हतियार एक दुईजनालाई मैले हान्न सक्थेँ होला, लेकिन त्यो नानीलाई हानेर यिनकी शमशेरकी छोरीलाई हानेर मैले जोगाउने क्रम फल्ली यसरी झ्याप्प सबै अर्काले हेलमेटले हान्यो, यहाँ लाऊ मलाई, यहाँ ला त्यो केटीलाई पछाडि लगाएँ, त्यहाँबाट यिनलाई भयो त्यो फर्निचरवाला त्यो उसको सिरुङ्गाको त्यसलाई भने तपाईँ जानुहोस् त ठिक छ, कोही गल्ती हामीबाट भयो होला, कोही गल्ती तपाईँबाट भयो होला, एउटा टक्सार पार्टी प्यालेसवाला केटो त्यो हामीसित कारवाला केटो, त्यसलाई ठिक छ भाइ तिमीले मलाई चिनेको छौ भनेर चिनेको छु भने तिमी जाऊ यहाँ भनेर त्यसलाई यसरी घुसाट्यो, त्यसले घुसाटेको फर्काएन। त्यहाँबाट तिनी गए, पछिबाट आए कृष्ण भुषाललाई फोन गरेर गुन्डा त कोही यहाँ तल्लो बजार माथि बजार छ भुइँ भनेको देखिएन, त्यसमा कोही बाहिर निक्ल्यो त्यसलाई त मार्दै जो कि।
तपाईँको मेरो घरमा वरिपरि बाहिर पुलिस पनि छन्, मान्छे पनि छन्, ढोका फोरेका छन्, पुलिस कहाँ गयो ढोका फोर्दा पुलिसले छेकेन कि।
रमेश गाडी फुटाएको देखेन
केही कामै
उताबाट आएकाले आएकाले तिनले गरेनन्।
है, चार पालाको असेम्ब्ली लाठी चार्ज गर्ने भन्दा तमघासबाट आएको इन्सपेक्टरले नगर्ने भनेर रोकेछ। लाठी चार्ज गरेको भए सामान्य केही चाहिँ हुन्थेन होइन, गाडी फोर्ने ओर्ने अब जे जे भयो त पब्लिक एकदमै सामान्य थियो।
दोहोरो भिडन्त भए उसलाई गाह्रो।
सामान्य गरेर
हामी
अब
त यस्तो हाम्रो कुरा के हो भने त अब यसलाई पुलिस प्रशासन अब हाम्रो त सीमा छैन, हाम्रो अगाडि आएर त्यसरी पुलिस अगाडि घर फोर्ने पिट्ने गर्दैन, हामीले केही गर्न सकिएन। आजदेखि हामीले तपाईँले पुलिसलाई भन्ने हामीले साँझबाट खुकुरी लिएर बस्ने त्यो कुरा बताइदिनुपर्छ।
अरू आज च्यालेन्ज
एकदम हामी सब ज्यान त जोगाउनु पर्छ।
होइन, खुकुरी ल्याएर बस्न सकिँदैन, यो होल गुल्मी आएपछि के गर्न सक्छ एउटा घोडा घट्ने?
ल्याएर रामेरेर बसिदिने हो, कतिपय पुलिस बोल्ने चाहिँ होइन।
कतिचोटि तपाईँले के गर्न बोलाइयो यहाँ?
उसिया पक्ष छन् सबै पुलिस।
काङ्ग्रेसहरू निक्ल, तिनीहरूको काँचो मासु खान्छन् भने हामीले
हामीले त्यस्तो अब आतङ्की मचाउन खोजे भयो, दुईजना गएर उता लुकेर ढुङ्गा ल्याउने, उता ढुङ्गा हामीले गर्न त सकिन्थ्यो नि। हामीले त्यो हाम्रो उसबाट केही गर्ने
एउटा कुरा मैले भने कि अब घर घरमा आएर बच्चा
कसरी गर्न सकिन्छ भन्नुहोस्।
अब त्यो रमेश के गल्ती छ? रमेश के गल्ती छ? उहाँको गाडी फुटालिदिएको रोकेर
खाजा खाएर धर्मका खाजा खाएर फर्किँदै गर्दा अब त्यो ध्वस्त बनायो हाम्रो आँखा।
पुलिसको अगाडि पुलिसले हेरिरह, हानेको हेरिरह, नहान पनि भनेन कि पुलिस एक शब्द बोलेन।
एक शब्द बोलेर
एउटा गाडी अब आर्मीले घर सुरक्षित दिनको साटो उनले घेरा दिएछन् एउटा घरलाई, बाहिर निस्की मार्छ भनेर घेरा दिएछन्, आर्मी हेरेर बसेको छ।
गोपालको बाइक फुटालिदिएछन्।
गोपालको बाइक फुटालिएछन् होइन।
अनि तमघासको एकजना दाइको पनि त्यो गाडी रोकिराखेको
रमेश नास्ता खान आउनुभएको यस्तो लफडा थाहा थिएन, फुटालेर
उनी रमेश सिरिसियाको त उसमा इन्भल्भ, उनीहरूको सोधे त्यसलाई उहाँको केही छैन, उहाँ चाहिँ नास्ता खान आएको मान्छे फर्किने गाडी फर्काउँदै गर्दा हानेको।
एक शब्द बोल्नु
कति बजेको कुरा हो
त्यो? होइन,
6 बजी पछाडि सुरु,
10:30 बजी सबै कम्प्लिट भएको थियो कि
7 बजीदेखि 9 बजीभित्र सबै सिद्धिएको।
9 बजेपछि चाहिँ थिएन।
रमेश त्यति बेला तपाईँको हामी भागिसकेको अवस्था हो। जब गाडी फुट्ने बेला हामी यहाँको एकजना केटा पनि थिएन, लगभग भाग्ने प्रोसेसमा सबै थियौँ, साइड साइड लगाइरहेको थियौँ।
7:30देखि 9 बजीको बिचमा चाहिँ बढी
यहाँ छलफल थियो। यहाँबाट हामीलाई दुई तिनजना तमघासका उसले अब तमघासका एमाले भित्र कि अब उसले पदम दाई त म अनि रमेशलाई यहाँबाट निकालेर लिएर गए, हामीलाई बचाउन लिएर गएको कि जस्तो लाग्थ्यो। उताबाट हाम्रो दाईको घरभन्दा उता पर लिएर गयो हामीलाई। जाँदा उताबाट 100-150जना पुरा हात हतियार छड छ, लाठी छ। अब त्यहाँ तिनजनाले के गर्न सकिन्छ, भाग्ने भन्दा अरू कुरै छैन।
यो कारण सम्भव हो के मैले गल्ती गरेँ, मलाई माफ दिनुहोस्, मलाई यही बस्न पर्छ, मलाई
विजय र्यालीमा ठोक्ने बेला यो रिस फेर्ने बेला यो पिट्ने भनेर आरोप सम्भवले भनेपछिको कुरा हो कि यो त उहाँहरूलाई पिटाइ गर्दा पिट्दै गर्दा त्यसपछि उनीहरूले किन
बाहिर छन् हेर्नुहोस्, कोही कहाँ पुग्यो कोही कहाँ पुग्यो,
किन भनिस् यस्तो कुरा तँलाई बस्न पर्छ भन्दा
बाहिर निस्केन,
केटाहरू बाहिर निस्केन।